सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म धरान 16 स्थित यो स्वर्गीय तारा सुब्बा मेयरको सम्झना बनाएको तारा सुब्बा मेयर पार्कमा यहाँ आइपुगेको छु म। यहाँदेखि देख्न सकिन्छ माथि गोलघर पनि ठ्याक्क देखिँदैछ। त्यहाँ पनि तपाईँलाई लाँदैछु। त्योभन्दा अगाडि तपाईँको म यहाँभित्रको दृश्यहरू तपाईँहरूलाई अलिकति पनि देखाउनेछु। धेरै पहिला पनि मैले देखाएको छु, फेरि पनि यहाँको दृश्यहरू अहिलेको ताजा अपडेटहरू तपाईँलाई दिने कोसिस गर्दैछु।
ल चिज गर्यो ल।
सानो नानी यहाँनिर। हेलो, नाम के हो?
I am Aaron.
हो, घर कहाँ हो? यहाँ नजिकै हो? पार्कमा खेलेर निस्केको हो?
बाई बाई गरिदेऊ।
Bye bye. Ticket काटेर छिटै दर्शक महानुभाव 10 रुपियाँ टिकट काटेर यस्तो सुक्खा लाग्दा पनि यो बैगनबेली यस्तो मजाले फुलिरहेछ यहाँनिर। यो बैगनबेली साथी यो पुरै रुखमा लगाउने योजना होला, तर यो अलिकति थाम्दैन होला यो रुखले, किनकि बैगनबेलीको लोड बढी हुन्छ। यो अलिकति कमसल बनाएको जस्तो लाग्यो मेरो विचारमा चाहिँ। हिजोको पानीले निकै ग्रिन भएछ, अस्ति नभए निकै सुक्खा भइसकेको थियो। यो प्रकृतिले नि प्रकृतिलाई यस्तो मजाले एक्सेप्ट गर्छन् है। हामीले दिन रात पानी छिर्दा नि यस्तो ग्रिन हुँदैन, तर एक झट्का पानीले यति मजाले रूप नै फेरिन्छ। यो पनि खोलाको डिलाइमा छ। माथि संस्कृति पार्क चाहिँ खोलामा बनायो भनेर धेरैले आरोप लाउनु भएको छ। यो पनि खोलाइमा छ। यहाँ देख्न सक्नुहुन्छ यो खोलाइमा यसको वाल लडेर निकैपटक क्षति पुर्याइसक्यो। अहिले पारिपट्टि पनि सेयर वाल लगाएको छ त्यहाँ पनि। यहाँबाट माथि चिनेर रहेछ मजाले। हो, निर्माण सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल। यहाँ पनि खोलाकै किनारमा छ। यहाँ यसरी यो ठाउँलाई चाहिँ संरक्षण गरेर बनाएको छ। जुन हिसाबले यो संरक्षण गरियो त्यसमा चाहिँ कुनै शङ्कै छैन, तर पछिल्लो अवस्थामा यहाँ भएको निर्माण गतिविधिहरूमा चाहिँ अलिकति आम पब्लिकहरूको बुझाइ चाहिँ अलिकति फरक छ। यहाँ यत्रो खर्च भएर पनि किन यो ठाउँ चाहिँ हराभरा भएन भन्ने धेरैको जिज्ञासा छ। माथिको चिल्ड्रेन पार्कमा भन्दा यहाँ पूर्वाधार धेरै छ, धेरै यहाँ शिर राखिएछ। तथापि यसले रिजल्टहरू दिन सकेन। यहाँ भत्किएर यसको मेन्टेनेन्स छैन यहाँ है। त्यसो भएको कारणले गर्दाखेरि यहाँ जति अपेक्षा अनि अनुसारको चाहिँ नतिजाहरू आएन भन्ने हो। यहाँ देख्न सकिन्छ अहिले लगभग लगभग खाली छ यो ठाउँ। शनिबार चाहिँ केही आउँछन् र यहाँ आउने किन भन्ने हो। र यहाँ चाहिँ विशेष गरी शनिबार आएर पिकनिक खान आउँदो रहेछन्। अलिक यस्तो ठाउँमा आएर पिकनिक गर्दाखेरि फोहोर मैलाहरू हुने भएको कारणले गर्दाखेरि अलिकति त्यस्तो काम चाहिँ राम्रो नहोला कि भन्ने। यो पनि यहाँ हेलिकप्टरको थियो, यो पनि सबै ड्यामेज भएछन्। भन्ने बित्तिकै एकपटक निर्माण गरेर सधैँभरि चल्छ भन्ने होइन, त्यसको बेला बेलामा मेन्टेनेन्सहरू गरिराख्नुपर्छ। तर यहाँको जुन यो कन्सेप्ट बनाइएको छ त्यो एट्र्याक्टिभ छैन। त्यो भएको कारणले गर्दा पनि यहाँ पूर्वाधारहरू तयार छन् होइन। शौचालय सायदै माथि संस्कृतिभन्दा राम्रो बनाइएको छ, तर अरू एट्र्याक्सन के त भन्ने विषय हुने यहाँ। त्यो नभएको कारणले गर्दा पनि यहाँ पर्यटकहरू आउने कुरो भएन। ठाउँ इनफ छ, राम्रो ठाउँ छ। अहिले जुन गोर्खा चौतारी बनिएको भन्दा त 3 डबल बढी ठुलो छ यो ठाउँ।
र पनि यहाँ जुन हिसाबले पूर्वाधार तयार भएको छ, यो पूर्वाधार वास्तवमै अहिलेको समयअनुसारको भएन जस्तो लाग्छ मलाई पर्सनली पनि, र धेरैले आमको बुझाइ पनि त्यही नै छ। जस्तो अब यो माथिको यो बोगनवेलीलाई माथि लाउने भनेको चाहिँ यो नर्मल एउटा पत्तीलाई गरिएको छ। अब यत्रो लोड पर्दाखेरि यसले के धान्नु सक्छ र होइन, यो पक्कै पनि धान्दैन। कन्सेप्ट राम्रो भए पनि यसलाई निर्माण गर्ने प्रक्रियाहरूमा चाहिँ अलिकति यो राम्रो भएन जस्तो लाग्छ मलाई पनि। अलिक केही नलेज भएको कारणले गर्दाखेरि र यसरी यत्रो ठाउँ छ, यहाँ फुलहरू खासमा रोपिनु, यहाँ रोजहरू छ, तर यसलाई ट्रिम नगरेर कटिङ नगरेर भने जस्तो भएको छैन। र यहाँ पूर्वाधार छन्, तर मापदण्ड विपरीत भए कोही कस्ता छन्, कोही कस्ता छन्, कोही यस्तो खालको छ होइन। यहाँ पनि दाताले बनाइदिनु भएको छ, राम्रो हो, तर एउटा मापदण्ड तयार पारेर गरिनु पर्थ्यो। यत्रो लगानी गरेर बनेको पार्कमा किन यस्तो भन्ने क्वेसन्सहरू चाहिँ अब प्रशस्त उठ्नेछन्। त्यसको लागि चाहिँ जसले यो निर्माण गर्नुभयो त्यो टिमलाई यो क्वेसन्सहरू पक्कै पनि उठ्ने नै छन्। पूर्व मेयर स्वर्गीय तारा सुब्बाको शालिग यहाँनिर छ। सबै उहाँको डिटेलहरू यहाँ छ। पारिपट्टि पनि एउटा फुटबल ग्राउन्ड छ, त्यहाँनिर त्यहाँ फुटबल खेलिरहेछन्। यो पनि ड्रेन हो। यहाँ पनि माथि रोज गार्डनमा पनि ड्रेन थियो, यस्तै यस्तै ड्रेनलाई चाहिँ त्यसलाई चाहिँ अलिकति मैले चाहिँ अलिकति आर्टिस्टिक बनाइदिएको छु। त्यहाँ मुनि ड्रेन छ भन्ने पनि कतिलाई थाहा छैन, नहुन सक्छ। त्यसलाई अलिक जिगज्याग बनाएर त्यसलाई त्यहाँ चाहिँ रोज पाथ बनाइदिएको छु त्यहाँ चाहिँ मैले। त्यो मान्छेले अनि अलिकति हुनै हुँदैन यहाँ ड्रेन हो भनेर, तर यस्तै ड्रेन थियो, अलरेडी थियो, त्यसलाई चाहिँ ड्रेनलाई हाइट गरेर अलिकति डिजाइन दिएको कारणले गर्दा त्यो चाहिँ अलिकति थाहा हुँदैन। र यो पेन्सिल धुप्पीहरूलाई मेन्टेनेन्स गरिराख्नुपर्छ। यो सिधै गइरहेको छ यसलाई होइन। यो अलिकति यहाँनिर यो हाँगा बिगाएर काटकुट गर्नुपर्ने, जस्तो अब यो बुगनवेलीलाई नै काट्नुपर्ने त्यत्तिकै छोडिएको छ। गार्डन चाहिँ त्यत्तिकै हुँदैन है, रोप्नु बित्तिकै गार्डन हुँदैन। जस्तो अनि यो कटिङ गरिएको छ यहाँ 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 यसरी यसरी होइन, यसलाई चाहिँ मजाले सही तरिकाले ट्रिमहरू गर्नुपर्छ भन्न चाहन्छौँ हामी सम्पूर्ण। ल आदरणीय दर्शकहरू, यहाँ हाम्रो पार्क हेरालु हुनुहुन्छ यहाँ नगरपालिकाका कर्मचारी। यहाँ आउँदा चाहिँ जस्तो शनिबार ग्रुपहरू आउँछन् नि, कसरी गर्ने गरेछ, इन्ट्रीहरू के गर्ने रहेछ?
हजुर, जस्तो मान्छे हेरेरै हुन्छ यहाँ। अब जस्तो 50-60जना आउनुभयो, 70जनासम्म आउनुभयो भने हामीले 50जनासम्म 45जनासम्मको दिएर 10-15जना छुट, अनि प्लस उहाँहरू यहीँ पकाएर खाँदा उ गर्दाखेरि 200-300 रुपियाँ एक्स्ट्रा तिर्नु पऱ्यो।
ए एक्स्ट्रा तिर्नु पऱ्यो। अनि सरसफाइ चाहिँ उहाँहरूले गर्नुहुन्छ कि हामीले गरिदिनु पर्ने हो?
होइन, सरसफाइ अब प्रायः जस्तो कतिपयले त गर्नु पनि हुन्छ र पनि उहाँहरूले गरेको अब सम्भव हुँदैन। बच्चाहरू हुन्छ, बच्चाहरूले अब जहाँ बच्चा पुग्यो त्यहाँसम्म नै फोहोर हुन्छ। त्यही भएर पनि हामी 200-300 रुपियाँ फाल्टु लिएको चाहिँ हामीले सरसफाइ चार्ज लिएको हो।
Okay okay. अनि शनिबार त अब आइ नै हाल्नुहुन्छ होइन पिकनिकको लागि। अरू दिन चाहिँ कस्तो छ यहाँको, यहाँ आउनु हुने पर्यटकहरूको?
होइन, जुनसुकै दिन पनि यहाँ खुल्लै रहने हो, जहिले पनि आउनु हुँदाखेरि। अब अन्त 10 बजेबाट खुल्छ भने यहाँ चाहिँ बिहान 6 बजेबाट बेलुका 6 बजीसम्म कन्टिन्यू नै खुलेको हुन्छ।
खोलिन्छ।
यहाँ अरू दिन पनि जुनसुकै बेला पनि आउन सक्नुहुन्छ, बिहानदेखि बेलुका 6 बजीसम्म नै। त्यसको लागि उ छैन हाम्रो शनिबार आइतबार भन्ने होइन, जुनसुकै बार पनि खुल्ला।
ओके ओके, जुनसुकै बार आउँदा पनि 6 देखि 6सम्म चाहिँ यहाँ गेट ओपन हुन्छ, टिकट काट्नु पऱ्यो होइन।
हजुर।
बस। अनि यहाँ पानी चाहिँ कस्तो छ?
पानी जस्तो कतिपय यहाँ बनाएर खानुहुने चाहिँ आउनुहुनेहरूलाई चाहिँ अलिकति अगाडि इन्फर्मेसन भयो भनेदेखि हामीले अब जस्तो यहाँ कसैले यहाँनिर यहाँ एउटा कटेज छ, कसैले उहाँ तल छ, हामीले पानीको चाहिँ अलिक समस्या भएकोले गर्दाखेरि अगाडि नै भरेर राखिदिने गरेको छ। जस्तो भोलि आउनुहुन्छ या पर्सि आउनुहुन्छ भनेर अगाडि जानकारी गराउनु भयो भने त्यसको लागि पानी अगाडि नै तयार पारेर राखेको हुन्छ।
ओके, भनेपछि त्यो चाहिँ पहिला सूचना हुनु पऱ्यो, अग्रिम सूचना भएपछि त्यसको नि व्यवस्था छ।
ड्राई सराई आउनुभयो भने त केही फरक परेन।
तर पकाएर खानको लागि चाहिँ पानीको लागि चाहिँ त्यो पनि व्यवस्था छ है।
पकाएर खानको लागि चाहिँ अलिकति समस्या भयो। हजुर।
अनि नर्मल्ली यहाँ दिनमा कति आउँछन् सरदरमा?
सरदरमा अहिले नानीहरूको छुट्टी भएको बेला त आउनुहुन्छ, 20-50देखि लिएर 100 जनासम्म पनि हुन्छ। तर नानीहरूको स्कुल लागेको बेला प्राय प्राय हुँदैन, त्यो छैन। अब
जस्तो अब त्यो यहाँ उठेको उसले चाहिँ करले चाहिँ यहाँ मेन्टेनेन्स गर्नु पुगिरहेछ?
हिउँदामा त पुग्छ, बर्खामा त प्राय हुँदैन, किनभने बर्खामा आउजाउ नै हुँदैन, नानीहरूको मात्रै नभएर अरू नै पनि त्योहरू पनि आउनुहुन्न बर्खामा चाहिँ प्राय। हिउँदामा त ठिक ठिकै छ, राम्रै आउनुभएको छ। पिकनिक आउनेहरू, स्कुलबाट ल्याउनेहरू प्राय प्राय धेरै जसो आउनुभयो यसपालि, पोहोर पनि आउनुभएको थियो।
जस हिउँदामा चाहिँ भिड राम्रै छ, त्यसले मेन्टेनेन्स गर्न पुग्छ। बर्खा चाहिँ अब पानी परेको कारणले गर्दाखेरि अथवा धेरै कारणले अलिकति भिजिटरहरू कम भएपछि स्वत होइन, स्वत स्रोत पनि घट्छ।
बर्खा।
त्यसको ल हुन्छ, ल धन्यवाद। ल र यहाँ अहिले उहाँबाट जानकारी लिएँ सर, अग्रिम जानकारी भयो भने यहाँ पानीहरूको पनि राम्रो व्यवस्था गरिनेछ। पिकनिक खानको लागि ड्राई आउँदा समस्या भएन, पकाएर खानको लागि चाहिँ अग्रिम सूचना गरेर आउन सक्नुहुनेछ है। र यसरी यहाँको सूचनाहरू उहाँले दिनु भइसक्यो। तर जति हामीले यहाँ लगानी भएको थियो 3 करोड 25 लाख लगानी भएको ठाउँमा मेन्टेनेन्स गर्न मात्रै पुग्यो छ भन्दा पनि अझ यसबाट त नाफा आउन आएर होइन राज्यको कोषमा जम्मा हुनुपर्ने हो। फेर इन फ्युचरमा होला। अब पनि म गोलघरतिर लाँदैछु। आदरणीय दर्शक महानुभावहरू, अहिले म गोलघरमा सिसा घरमा आएको छु। यो धरान 16 स्थित तारा सुब्बा पार्ककै कम्पाउन्डसँग जोडिएको यो अर्को आकर्षक एउटा सिसाको गोलो घर बनाएको छ। यसको कम्पाउन्डको कामहरू पनि धमाधम हुँदै रहेछ। यहाँनिर पछाडिपट्टि पुरै कम्पाउन्ड लगाइसकिएको छ। यसलाई तार घेराफेरा गर्ने कामहरू सकेसँगै यहाँभित्रको संरचनाहरू लेभल गर्ने कामहरू भएर चाहिँ यता माथिल्लोपट्टि यसरी लगभग सकिसकेको छ पछाडिपट्टि। अब अगाडिपट्टिको अलिकति बाँकी रहेछ यहाँनिर कम्पाउन्ड गर्नलाई। र यसरी यो गोलो घर अहिले धेरैजनाको एउटा यानि यो घरबारे जिज्ञासा छ, यो कस्तो के हो, कसरी बन्नेछ भनेर। यो चाहिँ सरकारको मातहतबाट बनेको, यो बजेटबाट बनिएको गोल घर हो। अब यो सरकारी बजेटबाट बनेको हुनाले अब निकै समय नै लागिसक्यो, यो धेरै नै लागिसक्यो, सुरु भएको निकै नै भइसक्यो। र हाम्रो श्रमदानबाट भएदेखि झापझुप कराप झ्याप हुन्थ्यो, यो चाहिँ बजेटबाट ठेकदार बनेको हुनाले यहाँनिर निकै ढिलाइ तरी भइरहेछ।
किनभने सायद बजेटहरू निकासा नहुँदा के होला कसो होला होइन, धेरै कुरोहरू छन्। यो कम्पाउन्ड मजाले यहाँ लगाइएको छ। यहाँ तल्लोपट्टि चाहिँ तारा सुब्बा पार्कको कम्पाउन्डसँगै यो पनि यहाँनिर गरेको छ। यो मुनि ढुङ्गा नै राखिएको छ यहाँ पनि, यो ढुङ्गा, यो कम्पनी ठ्याक्कै यहाँनिर छ। यो चाहिँ के को लागि बनाएको थाहा भएन, तर यो एउटा समाचार त्यत्तिकै अर्धकल्चो बनाइएको छ। यहाँ तल फाउन्टेन बिजोग भएको अवस्था छ यहाँनिर, यहाँ पनि फाउन्टेनै हो। यो चिटिक्क बनाउँदा त हुँदै नहुने त होइन, तर लथालिङ्ग अवस्था नै छ अझैसम्म पनि। यहाँ देख्न सक्नुहुन्छ त्यसको नमुना, लथालिङ्गको नमुना। र यहाँनिर यो घर चाहिँ भने अब निर्माण सम्पन्न हुने अवस्थामा छ। यस यो तर यो अब बनाउनु चाहिँ बनाइयो, तर यसलाई संरक्षण चाहिँ गर्न सकिन्छ सकिँदैन। अनि अर्को कुरो यो कालो सिसा भएको कारणले गर्दाखेरि अब गर्मी ठाउँ हो यो, त्यत्तिकै पनि यो भ्याली टाइपको छ यो। अब यसलाई कसरी जोगाउने भन्ने चाहिँ अर्को सकस्य छ। अब त्यत्तिकै यो अरू जस्तो हुँदैन, यो हिट सिधै भित्र हुने हुनाले एकदम यसलाई चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो छ। अहिले नै जाडोमा यस्तो छ, त्यस कामहरू धमाधम टाइलको कामहरू भइरहेछ यहाँनिर। यहाँबाट छिरेर यो चाहिँ ठुलो रुम छ, यो चाहिँ सायद अफिस जस्तो पनि होला। अब यहाँबाट पार्कहरू पनि मजाले भित्रैबाट देख्न सकिने। हुनु चाहिँ यो विन्डोहरू अहिले के अरे यो धुलोले गर्दाखेरि हो, नत्र पछि त राम्रै होला यो। यो टक्कसँगले मैला छ अहिले चाहिँ सबै यो, तर पछि त यो सबै होला। माथि वेयरिङको कामहरू धनाधम भइरहेछ। बिचबाट पिल्लर पनि दिएको छ ठुलो मोटो खालको। र यहाँबाट चाहिँ माथि चाहिँ भर्याङ बनाएको रहेछ, राउन्ड भर्याङ। त्यस यो नि चिटिक्कै छ छनु चाहिँ। ओ my God, पुरै हिट छ, हिट हिट हिट, पुरै गर्मी। हैट, यहाँ त ड्रायर पनि बनाउन सकिन्छ कि क्या हो, सुकुटी ल्याएर यो उसमा सुकाउने भन्दा यहाँ त पुरै ड्रायर हुने रहेछ त हौ। माथिको डोम छ यहाँनिर, कस्तो मजाको छ, पुरै गर्मी। यहाँ त एसी नभई नहुने रहेछ। एसी प्लस अब लाइट त प्रशस्त हुने नै भयो, एसी फ्यानहरू पुरै चाहिने रहेछ, नत्र भने चाहिँ निकै गाह्रो छ यहाँ। यसरी सिसै सिसाको। अनि अर्को कुरो भनेको अब यसलाई असिना पर्दाखेरि यसको कस्तो छ अब स्ट्रेन्थ यसको। अब नर्मल सिसाहरू त अब ठुलो असिना पर्दा त फुट्छ, अब यो कस्तो छ, नन ब्रेकेबल हो कि होइन कस्तो हो, तर जे होस् बन्न चाहिँ आकर्षक बनेको छ। यो ठाउँ चाहिँ अलिकति अब यो बढी ज्यादा स्लम एरिया भएको कारणले गर्दाखेरि यसको यो डिजाइन यसको अनुसार चाहिँ अलिकति लोकेसन चाहिँ नभएको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
अरू कुरो चाहिँ एकदम ठिक छ, एकदम यसको डिजाइनिङहरू होइन। ल यहाँ चाहिँ इन्ट्रान्स हो, मेन इन्ट्रान्स यहाँ। अब इन्ट्रान्समा चाहिँ कस्तो बनिन्छ थाहा छैन। यहाँ ढोका चाहिँ के को हुन्छ, सायद सिसाको त हुँदैन होला यहाँ। यहाँबाट ठिक्क माथि गोलघरबाट चिने डाँडा निर्माण शून्य पारवाङको डाँडा एकदम नजिकबाट देखिँदछ। पछि त यहाँबाट हेर्दाखेरि त सुम्निमा प्रति त नाङ्गो आँखाले मजाले देख्न सकिँदैछ है यहाँनिर। ल आदरणीय दर्शक महानुभावहरू, अहिले म सर्दो खोला पुलमा आएको छु। लम्बाइ चाहिँ 76.30 मिटर, स्पान 3 भनेर। यो खोला बर्खाको सिजनमा यति सकस हुन्थ्यो हामीलाई, बाइकहरू बगाएर टेम्पोहरू बगाएर होइन हुन्थ्यो। हामी यो बाटो हुँदै चिने डाँडा, माथि देखिएको चिने डाँडा चाहिँ फ्लाइङ गर्नु जाँदाखेरि जानु पनि निकै गाह्रो हुन्थ्यो। तर अहिले यो बाटो, यो पुल बनिसके पछाडि यहाँ निकै सहज भएको छ। यहाँ टेम्पो आइरहेको थियो, टेम्पोहरूलाई एकदम सहज भएको छ। यति राम्रो छ। नत्र यो पुल मात्रै थियो, यो पुलबाट चाहिँ बाइकहरू जाँदैन थियो। तर बाइकको लागि चाहिँ यो खोलैबाट छिर्नु पर्ने यति ठुलो आउँछ यो त फेरि बर्खा त धेरै गाह्रो हुन्थ्यो। अहिले भने बाटो निर्माण भइसकेको कारणले गर्दाखेरि, बाटो पुलको कारणले गर्दा निकै सहज भएको छ। र पनि अब पुलले मात्रै सहज होइन, अब यो बाटो स्तर उन्नति पनि हुँदैछ। यहाँ ड्रेनेजहरू काम भइरहेछ। यो उकालोमा टेम्पोहरू फसेर हुन्थ्यो होइन, माथिबाट बगेर फेरि एकदम फ्रेगाइल छ यो देख्नुहुन्छ, यो थुप्माको ढिस्को मात्रै यति सकस हुन्थ्यो, मुस्किलले हामी माथि उडेर आउँथ्यौँ। अब भने यो बाटो पनि केही स्तर उन्नति हुँदैछ। हुन त निकै समय लाग्ला, अब 100-200 मिटर गरेर कहिले होला र, तर पनि यो सुरु भएको छ। मुख्य चाहिँ यहाँ पुल बनेको छ। पुल बनाउनलाई प्रदेश सरकारबाट बनाइदिएको हुनाले प्रदेश सरकारलाई धेरै धेरै धन्यवाद। अब यो बाटो पनि वर्षौँ लगाएर भन्दा पनि कमसेकम 1 वर्ष 2 वर्षभित्रमा बनियोस्। यसले यो माथिल्लो भेगका जनतालाई निकै राहत पुग्नेछ। यसमा पनि केन्द्रको, प्रदेशको, स्थानीय सरकारको सबैको ध्यान जाओस् भन्न चाहन्छु म। आदरणीय दर्शक महानुभावहरू, यो बेवारिसे अवस्थामा रहेको यो पिलर देख्न सक्नुहुन्छ। यो पिलर यहाँ देख्न सक्नुहुन्छ, यो बेवारिसे अवस्थामा छ। यो पिलर चाहिँ खासमा के हो भनेर यहाँ भन्नुहोला। यो लगभग लगभग 65-70 वर्ष अगाडिको संरचना हो यो। अझ यो माथिको भागहरू चाहिँ टुप्पोहरू चाहिँ छैन, टुप्पोहरू अझ काटेर लगिएछ। टुप्पोमा चाहिँ यस्ता ठुलो ठुलो फलामहरू थिए यहाँ देख्न सक्नुहुन्छ, यति मोटो फलाम। यो झन् कति एमएमको होला, यो 30 एमएम भन्दा बढी छ। त्यत्रो रड थियो यसको, यसमा काटेर लग्यो। यो चाहिँ माथि रोज गार्डनदेखि माथिल्लोपट्टि भित्ता तपाईँले देखिराख्नु भएको छ, त्यो भित्ताबाट चाहिँ घिर्लिङ ल्याएर रेलवेसम्म चाहिँ घिर्लिङबाट ढुङ्गा गिटी ल्याइन्थ्यो। अनि यही बाटो हुँदै ल्याइने हुनाले त्यसको संरचना हो। अहिले सायदै त्यो संरचना भएदेखि कति आनन्द आउँथ्यो होला, कति पर्यटकहरू आउँथ्यो होला होइन, त्यसले छैन। यसरी थुप्रै ठाउँमा अहिले यो लास्ट यहाँ चाहिँ अरू ठाउँ तलतिर अलि तल पनि अलिकति देखेँ, तर निकै अफमा थिएर म गइनँ। दुई ठाउँ देखेँ योभन्दा तल्लोपट्टि, नभए अरू चाहिँ सबै पुरिए अथवा यसलाई के गरिए होइन, पुरियो होला विशेष। अब यो उठाएर लानु सक्ने क्षमता त छैन, तर यसलाई संरक्षण गरेर यसलाई काहीँ म्युजियममा राख्न सकेदेखि राम्रो हुन्थ्यो। यो हिस्ट्री हो, यो के सहज त छैन, तर यसलाई क्रेन लिएर गर्न सकिन्थ्यो यसलाई चाहिँ। अहिले त ठुल्ठुलो साधनहरू छन्। यसरी धरानबाट चाहिँ लगिन्थ्यो है तल कोशी बरेज बनाउँदाखेरि। यही माथि ढुङ्गा चढाएर घिर्लिङ बनाएर घिर्लिङबाट ट्रान्सपोर्टेसन गरिन्थ्यो। यसरी यहाँ देख्न सकिन्छ यो पुल, चिने डाँडा जाने पुल। यो माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ है। आदरणीय दर्शक महानुभावहरू, अहिले भने म यो धरान 20 मै पर्छ यो पनि। यो त देखेको चाहिँ धरान 13, यो 20, यो सेती गोर्ज जस्तै छ यहाँनिर, सेती खोला जस्तै एकदम गहिरो ठाउँमा यो निर्माणाधीन 30 लाख लिटरको एउटा रिजर्भ ट्याङ्क बन्दैछ। त्यो 30 लाख लिटरको रिजर्भ ट्याङ्कको यो क्याम्पमा आइपुगेको छु। यहाँ रडहरू स्टक गरेर राखिएछ। देख्न सक्नुहुन्छ है। सूचना पनि पार्टी कसले बनाउँदैछ भनेर यो यहाँको कार्यक्रम हो। धरान उपमहानगरपालिका वार्ड नम्बर 20। अन्त दर्शक महानुभावहरू, 30 लाख क्षमताको हाम्रो रिजर्भ ट्याङ्कको कामहरू, स्टिल फिक्सिङको कामहरू भइसकेको छ। अब वालको लागि काम सुरु हुँदैछ। लगभग चाँडै नै यो सेटिङको कामहरू भइरहेछ। यो खाल्टो खन्ने, ढुङ्गा खोज्ने, गिटी कुट्नेहरू पहिला श्रमदानबाट गरियो पहिला चाहिँ, तर अहिले चाहिँ भने यो चाहिँ टेन्डरबाट काम गरिरहेछ, ठेक्काबाट। 5 करोड 74 लाख कति भन्ने छ। यसरी 30 लाख क्षमताको भन्नुको मतलब एउटा वार्डलाई पुरै भ्याउँछ यसले एक दिनमा। र यो खोलाइभित्र छ छनु चाहिँ होइन, तथापि यसको सेफ्टीहरू सायद केही पछि गरिन्छ, किनभने खोलाको भाग पुरै छोडेर सेटब्याकहरू छोडेर नै गरेछ। अब यहाँदेखि यत्रो यहाँदेखि छँदैछ, त्यहाँदेखि खोला चाहिँ उता परबाट बग्दैछ यहाँ परबाट। यो यस्तो ठाउँ छ यहाँ देख्न सक्नुहुन्छ है, हाम्रो पुरा भिर छ यहाँ। यो धरानको मनाङ हो यो चाहिँ। यस्तो यो वरिपरि छ यस्तो यहाँनिर ठाउँहरू पुरै बालुवै बालुवा। हाम्रो सर्दो खर्दो निशानेको पाइप लगेको 10 इन्ची पाइप त्यहाँनिर छ, ती यही बाटो हुँदै लगेछौँ हामीले। यसरी सुरुवाती कालमा श्रमदानबाट गरियो भने अहिले भने यो बजेटबाट बनिँदैछ। यो के कति पुग्यो भनेर म यहाँ सम्बन्धित व्यक्तिलाई म यसको बारेमा जानकारी लिँदैछु। तर जे बन्दैछ यो स्थानीय सरकारको मातहतबाट बन्दैछ, एकदम राम्रो बन्दैछ। भविष्यमा हामीलाई चाहिने अथाह हुँदाखेरि स्टक राखेर हामी यहाँको पानीहरू चलाउनेछौँ। किनकि खोलामा हाम्रो प्रशस्त पानीहरू छ। हामीले यस्ता रिजर्भरहरू नबनाएको कारणले गर्दाखेरि हामीले दुःख पाइरहेको छौँ। यो माथिल्लोपट्टि चाहिँ यस्तो मजाको यहाँ खेत छ। यहाँ माथिल्लोपट्टि मजाले यो रुखहरू लगाएको छ यहाँनिर। के ठुलो खेत रहेछ यहाँ, यस्तो छ यहाँको। र यहाँ चाहिँ भने पक्का गाउँहरूकै जस्तो याद दिलायो। कुन्यु लगाएर धानको होइन, यहाँनिर खला चट्टै यहाँनिर लिपेर अनि यहाँनिर धान निकालिसकेर राखेको यो परालो, यो चाहिँ यहाँनिर कुन्यु यसरी राखिएको छ। यहाँ तल देख्न सक्छ अझै। र यो गिटी चाहिँ यहाँ कुटिएको, यो श्रमदाताहरूले यहाँ कुटेर तयार पारेको गिटीहरू नि यहाँ। त्यसो भएको कारणले पनि अहिले यो प्रोजेक्टलाई निकै सजिलो भयो, मतलब कम लागतमा बनियो। यहाँको यो खन्ने यत्रो होइन, ढुङ्गा निकाल्ने, सोलिङ गर्ने कामहरू चाहिँ श्रमदानबाटै भएको हुनाले लागत चाहिँ अलिकति पछि टेन्डर लाग्दा चाहिँ लागत चाहिँ कम भयो, नत्र भने त्यो सबै यो खाल्टो बनाउने होइन, सबै सोलिङ गर्ने सहित भएदेखि अझै त्यो लागतले पुग्दैन थियो। तर यहाँनिर चाहिँ श्रमदाताहरूले गरिदिनु भएको कारणले गर्दाखेरि निकै सहज भयो, लागत कम भयो, कम लागतमा बन्ने भयो। यत्रो भयङ्कर छ अहिले हेर्नुहोस् ल, सायदै अहिलेसम्म 30 लाख लिटरको धरानमा बनिएको छैन रिजर्भ ट्याङ्क। अब यो ठाउँ ठाउँमा यस्तो बनाउँदै राख्ने हो भने सेउती र सर्दुको किनारमा हामीले यस्ता थुप्रो ठाउँमा यस्ता 30 लाख, 20 लाख, 50 लाख कति कतिको हुन्छ, हामीले बनाउँदै राख्ने भने सिजनको जति पनि पानीहरूलाई हामी यहाँ स्टक गरेर हामी राख्न सक्छौँ र जङ्गलबाट तान्ने पानीलाई अथवा भोलि इन फ्युचरमा हामीले कोसीबाटै ल्यायौँ भने पनि बर्खायाममा कोसीबाट ल्याउनु पर्दैन, यहाँकै पानीलाई हामी धान्छ भन्नुको मतलब हाम्रो चाहिँ खर्चहरू एकदम कम्ती हुन्छ। त्यही हो यो योजना चाहिँ। तर अब कोसी कहिले बन्ने हो बन्ने, तर यो चाहिँ यो वर्षभित्रमा बनिसक्छ र यसले अर्को वर्षदेखि सर्भिस दिन्छ, यसले यहाँकोबाट सेवा पाउन पाइन्छ। यसरी हुँदैछ है धरानमा यो मेयर हर्क साम्पाङको भिजनमा बन्दै गरेको नगरकै स्रोतबाट यो बनिँदैछ। यो चाहिँ देख्न सकिन्छ, यो खानेपानी बोर्ड अन्तर्गत नै बनिँदै गरेको यो संरचना हो। यति त्यहाँ सोलिङ देख्नुहुँदैछ, मुनिको थिकनेस त्यत्रो थिकनेस त मुनि मात्रै छ, पिसिसी हो तल सबैभन्दा तलको, त्योभन्दा मुनि सोलिङ छ होइन, सोलिङ माथिको माथिको पिसिसी, पिसिसी माथिको माथिको आरसिसी हुँदै रड राखेर यसरी गर्दैछ। भयङ्कर मजबुत छ। यो अब तमरै छिरेर आयो भने पनि यो चाहिँ बगाउँदैन, त्यस्तो किसिमको यो बनिँदैछ यो संरचना। अत्यन्त दशमलव नम्बर हो। अहिले म संस्कृति पार्कको एसटिभी रोज गार्डनमा आएको छु। यहाँ देख्नुहुन्छ अहिले साँझको समयमा पनि यहाँ आन्तरिक पर्यटकहरू घुमिराख्नु भएको छ। यहाँ मेतेरी पुलमा यहाँ देखिराख्नु भएको छ, घुमिराख्नु भएको छ अझै त्यो चिसो मौसममा पनि। यसरी यो ठाउँमा अहिले बगरलाई चाहिँ पर्यटकीय क्षेत्र बनिएको छ। र यो माथिको यो क्षेत्र यो फोहोर छ, यहाँ चाहिँ ठ्याक्क यो बिचको सेक्सनमा चाहिँ हाम्रा महिला राष्ट्रिय फुटबल खेलाडी प्रीति साम्बा र एन्जेलाको स्केच बनाउने हो कि भन्ने मेरो एउटा प्रोजेक्ट छ। यो अब अहिलेसम्म मैले मात्रै कन्सेप्ट बनाएको, यसलाई अब आधिकारिकता दिनलाई अलिकति बाँकी नै छ। र यो ठाउँ चाहिँ निकै पुरानो, झन्डै झन्डै 65-70 वर्ष पुगिसकेको ठाउँ यो। यो ठाउँबाट अघि मैले देखाएको तल एउटा बेवारिसे पिलर चाहिँ ठ्याक्क यो माथिको यो देखिएको ठाउँबाट त्यहाँ होल छ, त्यहाँबाट लोड भएर घिर्लिङ है, घिर्लिङबाट लोड भएर यो खोलै खोला लगिन्थ्यो। यहाँ तल एउटा पिल्लर यहाँ देख्न सकिन्छ, यहाँ तल एउटा पिल्लर लडिरहेको छ, त्यो पिल्लर पनि त्यसकै संरचना हो। र अहिले यहाँ जुन भागमा म बसिरहेको छु यो भाग पनि त्यसकै संरचना हो। यो खोलै खोला यसरी तल लगिन्थ्यो।
घिर्लिङबाट र रेलवेसम्म पुऱ्याएर रेलवेबाट चाहिँ रेलको डिब्बामा हालेर चाहिँ कोशी बरेज कटाइन्थ्यो। त्यो क्रम निकै वर्ष चल्यो। तर अहिले त्यो समाचार सबै हामीले कबाडीमा बेचेर खायौँ। त्यसो भएको कारणले हामीले देखाउनेलाई अब नयाँ पुस्तालाई देखाउनेलाई के हो है यस्तो है भनेर छैन। खालि यसरी यहाँ यस्तो केही संरचना छ यस्तो रे भनेर म बाहेक अरू केही हामीसँग छैन। र यो पनि पुरानो संरचना हो, यो पनि 65 वर्षभन्दा माथि 1960मा बनेको भन्ने छ। यो निकै पुरानो संरचना, यसलाई हामीले अलिकति मोडिफाई गरेर राखेको छ। यो सिँढीहरू पनि त्यति बेलाकै हो, हामीले प्लास्टर मात्रै गरिदिएको अलिकति पछाडि। अहिले पुरानो चाहिँ यहाँनिर चाहिँ ठ्याक्क पुरानो चाहिँ जस्तो छ त्यस्तै चाहिँ यिनीहरू चाहिँ यो चाहिँ त्यही भएर जस्तो छ त्यस्तै अवस्थामा यसलाई चाहिँ छोड्दैछौँ, यो पुरानो चिनो हो भनेर। यसरी यो ठाउँलाई पर्यटकीय ठाउँ बनाउनको लागि हाम्रो दिदीबहिनीहरूले अहोरात्र खट्नु भएको छ। उहाँहरूको परिश्रमबाट बनेको यो रोज गार्डनमा हरेक दिन आउनुहुन्छ यहाँनिर भ्रमण गर्नलाई। कारण चाहिँ यहाँको यो सुन्दर यो फुलहरू हुन्, रोजहरू हुन्, त्यसको कारणले गर्दाखेरि यहाँ घुम्न आउनुको कारण चाहिँ त्यो हो। साँच्चै नै यति मनमोहक छ, यति मजाले फुलेको छ नि। आहा आहा, यहाँ देखिरहेको छ म त यहाँ यसरी यस्तो छ यहाँको सुन्दर फुलहरूले यहाँको पर्यटकहरूलाई यति लोभ्याइरहेछ, यति आकर्षित छ। यहाँ पछाडि यो मेरो मुटु हो, यो चाहिँ यो मेरो मुटु देख्न सक्नुहुनेछ। यसरी यो झाँक्री दहमा यो चाहिँ यहीँ उमारिएको यो बिरुवाबाट फुलेको फुल हो, यसरी फुलेछ। नमस्कार हजुर, हजुर कहाँबाट आउनुभयो?
नमस्कार, म मोरङको बेलबारीबाट।
ए बेलबारीबाट। तपाईँ पनि सर?
हजुर
ओहो लु, साँझमा श्रम संस्कृति पार्क घुम्न आउनुभयो, कस्तो लाग्यो हजुर?
हजुर, एकदम रमणीय छ। मैले सुनेको थिएँ होइन, आज चाहिँ मैले त्यस्तै समय मिलाएर यो इभिनिङ टाइममा होइन घुम्न आएको छु, रमाइलो लागिरहेको छ।
हजुर हजुर, बेलुका चाहिँ लाइटहरू पनि हुन्छ र अलिक झिलिमिली हुन त यो अलिक प्राकृतिक ठाउँ हो, विशेष गरी चाहिँ अलिकति प्राकृतिक रूपमै हामीले छोड्न खोजेको, तर पर्यटकहरूलाई अलिकति आकर्षित गर्नलाई केही संरचना थप्नुपर्ने भएको हुनाले केही बनाएको छौँ। यसको डिजाइनर चाहिँ मै हो हजुर। यो रोज गार्डन होइन, यो झाँक्री दह यिनीहरूको एसएनए चौतारा माथि अर्को एउटा मौनता क्षेत्र भन्ने पनि छ होइन, त्यो ठ्याक्क तपाईँहरूसँग भेट भयो। अनि अलि माथि नै घुम्नुभयो, आराधना जानुभयो?
हामी माथि गइएन, यहाँसम्म मात्रै आइयो।
हजुर
खासै उहाँ बेलबारीबाट विवाहमा आउनुभएको, उहाँको यहाँ पुग्ने ठुलो इच्छा।
हजुर हजुर
अनि उहाँले के भन्नुभयो भने रात पर्न आँटिसक्यो, मलाई त्यहाँ जान मन थियो, म भोलि फर्किने, कति टाढा हो भन्नुभयो। तपाईँको त्यत्रो त्यहाँ पुग्ने इच्छा रहेछ, म तपाईँलाई हेल्प गर्छु भनेर मैले अहिले तल यो रेडियो नेपाल छेउमा चाहिँ त्यो विवाहमा आउनुभएको भान्जीको विवाहमा त्यहाँबाट लिएर अहिले रात पर्दा पर्दै पनि यहाँले यति घुमाइदियो, एकदम खुसी मान्नुभयो।
हजुर। पशुपतिको जात्रा शीतलाको व्यापार भने जस्तै। लु, अनि यो बारेमा सुन्नु भएको छ नि पार्क कसरी निर्माण भयो भनेर होइन?
उहाँलाई चाहिँ त्यति अब सामाजिक सञ्जाल हेर्दैन।
धेरै थाहा छैन मलाई चाहिँ होइन, अब त्यही सामाजिक सञ्जालहरू मार्फत लगभग अब यहाँ चाहिँ के अरे हर्क साम्पाङजीले चाहिँ पानीको यो योजना तयार गर्दा गर्दै यो पार्क बनेको हो भन्ने कुरा चाहिँ जहाँसम्म मैले सुन्न पाएँ।
यो चाहिँ खासमा चाहिँ सुरुमा चाहिँ पानीकै गरेको पकुवामा, तर यो चाहिँ श्रम सुरु भएको चाहिँ यहीँदेखि नै हो, बृहत् श्रम भएको चाहिँ। अब यहाँ यो हरेक संरचनाहरू श्रमदानबाट बनेको, स्वैच्छिक दान र श्रमदाताहरूबाट। यो रोज गार्डन दिदीबहिनीहरूले मात्रै, महिला दिदीबहिनीहरूले मात्रै, त्यही भएर एसडिपी रोज गार्डन भनेको चाहिँ स्वतन्त्र दिदीबहिनीहरूको टिमले 59 दिनमा बनाइसकेको यो पार्क हो। हिजो अस्ति भर्खर फागुन 2 गते 1 वर्ष पुग्यो, एक वार्षिकी हिजो अस्ति भर्खर मनाउनु भयो होइन। अनि अरू सबै त्यसरी नै पारी एउटा टिमले सचेत धरानी भन्ने समूहले यसरी यता स्वतन्त्र दिदी बहिनीले त्यसो गर्दै दुई तिनवटा छ, त्यो तिनवटा टिकट काउन्टर राख्नु कारण चाहिँ हो त्यसरी राखेको। तर समग्र यो सम्पूर्ण स्रोतहरू चाहिँ नगरपालिकामै जान्छ हरेक दिनको। तर बनाउँदा चाहिँ विभिन्न टिम समूह मिलेर हुन त सबै हर्क साम्पाङलाई सपोर्ट गर्ने समूह हुन् होइन, किनकि उहाँकै सपना भएको कारणले। अनि यसरी सेक्सन सेक्सन गर्दै हामीले बनाइरहेको छौँ। भन्नुको मतलब बिना बजेट होइन, अहिले हजुर बिना बजेट बनाएर अहिले लगभग दैनिक 30,000 हाम्रो न्यूनतम पनि 30,000 जति चाहिँ यहाँबाट स्थानीय सरकारलाई स्रोत बनिरहेछ होइन।
श्रमबाट
यसरी चाहिँ हामीले बनाइरहेको छौँ। अब तपाईँहरू मोरङबाट आउनुभयो होइन, हिजो पनि आउनुभएको थियो, मोरङबाट धिमाल समूहको एउटा टिमै लिएर आउनुभएको थियो हिजो नि, महिला मात्रै, धिमाल महिला समूह थुप्रो।
त्यसरी पनि होला, उहाँले देखेको कारणले होला यो तीव्र इच्छा यहाँ पुग्ने जुन तीव्र इच्छा राख्नुभएको थियो, लगभग साँझको बेला भए पनि केही त देख्न सक्नुभयो।
हजुर अलिकति भनिहाल्नु। दर्शक मोरङबाट आएर उहाँले केही हेर्ने मौका पाउनुभयो। अहिले भने यहाँनिर एसडिएस चिल्ड्रेन पार्कमा अझै पनि थुप्रै आइराख्नु भएको छ। अहिले झन्डै झन्डै म 15 मिनट भयो होला यहाँको, 15 मिनटमा अहिले पनि थुप्रै होइन, झन्डै 20-25 जना त अहिले नै छिरिसक्नुभयो साँझमै। तर विडम्बना तारा सुब्बा पार्कमा आधी घन्टा बस्दाखेरि मात्र 5 जना, म सहितको 5 जना त्यहाँ छिर्नुभयो। त्यसरी 3 करोड 25 लाखको पार्कको मेन्टेनेन्स कसरी गर्ने भन्ने विषय हुन्, किनकि हरेक दिन त्यहाँ टुटफुट हुन्छन्, हरेक दिन त्यहाँ मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, कर्मचारीको तलब सबै कुरो। त्यसो भएको हुनाले त्यो पार्क र यो पार्कको भिन्नता धेरै छ, यति फरक छ, हरेक हिसाबले फरक छ। र यहाँ सम्पूर्णमा जानकारी गराउन चाहन्छु, श्रमले नै हो यो देश बनाउने, बिना श्रम देश बन्दैन। त्यो भएको कारणले गर्दाखेरि युएसआइडीबाट आउने हरेक एडहरू चाहिँ रोकियोस्, हरेक संसारबाट दिने रोकियोस्, माग्नु जाँदाखेरि कसैले पनि नदिउन्, किनकि दिएर पनि त्यसको उपलब्धि अहिलेसम्म हासिल नभएको हुनाले, गलत प्रयोग गरेको हुनाले त्यसलाई रोके क्या उत्तम हो। त्यो माफियाहरूलाई मात्रै हुने भएको हुनाले, आम जनतालाई त्यो नआउने भएको हुनाले त्यो नआगे जाति भन्दै आजको मेरो फरक अपडेट कस्तो लाग्यो तपाईँहरूलाई कृपया हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै आजको विशेष अपडेट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।